नेपाल नेकपा एमाले धरान नगर समिति अध्यक्ष श्री हर्कजङ एबेङज्यूलाई पनि अतिथि आसनकै क्रममा सुनसरी जिल्ला खेलकुद विकास समितिका वडाध्यक्ष श्री मनोज भट्टराईज्यूलाई पनि अतिथि आसनका निम्ति विनम्र।
भनेर कसरी हुन्छ फुटबल विकास? यस्तै हो भने अर्को पालि बुढासुब्बा गोल्ड कपको निरन्तरतामा पक्कै पनि प्रशस्ति लागिरहेको म यहाँ जानकारी गराउन चाहन्छु। यसको निरन्तरतामा म प्रशस्ति लागेको म जानकारी गराउन चाहन्छु। यो एउटा यस्तै हाम्रोपट्टि व्यवहार गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सुनसरी जिल्ला खेलकुद मन्तव्यकै कार्यक्रम जोड्ने क्रममा राजनीति दलको तर्फबाट नेपाली काङ्ग्रेस धरान नगर समिति सभापति श्याम
खेलकुदमा भाषण पक्कै पनि तपाईँहरूलाई मन परिरहेको छैन, मलाई आफूलाई पनि मन पर्दैन। यहाँ अलिकति समयलाई चाहिँ सदुपयोग गर्दै आयोजकको बाध्यतालाई पनि यहाँहरूले बुझिदिनु भएकै छ।
यता हेर, यता, यता।
यो चाहिँ नि फुटबल तपाईँ हाम्रै हो, यो चाहिँ नि बुढासुब्बा गोल्ड कप तपाईँ हाम्रै।
खेलाडी परिचयको कार्यक्रम रहेको हुनाले म सभापति, प्रमुख अतिथि लगायत अन्य अतिथिगणहरूलाई खेल मैदानमा आएर खेलाडीसँग परिचय गरिदिनुका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
जा, आफ्नो ठाउँमा जाऊ, आफ्नो ठाउँमा जाऊ। जाऊ, जाऊ, जाऊ। के दिनुभयो अरे खोइ हेरौँ त। ल खोइ बल दिनुभयो। लु, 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 राम्रो छ, ल, गुड, गुड, गुड। ए, कहाँबाट गएको? ए, कहाँबाट गएको ओम? तिमी कहाँबाट गएको?
दर्शक महानुभावहरूलाई यथास्थानमा उभिदिएर राष्ट्रिय गानको सम्मान दिनुहुनका लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यो उद्घाटनसँगै उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि दर्शक दीर्घाबाट गडगडा ताली बजाएर यो कार्यक्रमको उद्घाटन गरिदिनुका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। 25औँ अन्तर्राष्ट्रिय आमन्त्रित बुढासुब्बा गोल्ड कपको अब उद्घाटन भइसकेको छु। उहाँले चर्च ललितपुरको गोल पोस्ट जर्सी नम्बर 9।
फेरि किन? कसले पायो बल? ए, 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 हल्ला गर्ने। ल, ठिक छ। बल, बल, ल, ठिक छ, ल।
गर्दै यो काउन्टडाउनमा सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई पनि सहभागिता जनाइदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छु। 10,
9।
9,
आजको फाइनल खेल 25औँ संस्करणको बुढासुब्बा गोल्ड कप।
7, 6, 5, 4, 3, 2, 1. Let's play 25 Budhasubba Gold Cup 2021 now.
मुख्यमन्त्री आइसक्नु भएको छ, प्रमुख अतिथि, आजको प्रमुख अतिथि। हेलो। सेतो जर्सीमा देख्न सक्नुहुन्छ चर्च बोइज भने ग्रिन कलरमा एनआरटी। एकदमै आज दर्शक धेरै देख्न। रोनित, कति छ दर्शक भन त अन्दाज?
लगभग सर, 500।
500? 500? तिमी हेर त, उ त्यो प्यारापेटमै 1000 भन्दा बढी छ। दर्शक देख्न सक्नुहुन्छ, एकदमै उल्लेख्य रूपमा दर्शक हुनुहुन्छ। अहिले चाहिँ चर्च बोइजको तर्फबाट गोल भएको छ। गोल भएको छ अहिले चाहिँ 1-1 भएको छ।
तर एक गोलमा थोरै विवाद देखिएको छ। उयो नि भिडियो हरायो त यार।
सर खानुहुन्छ हेर्नु अब।
ओइ।
झन्डै बच्चा।
कोशी प्रदेश सभा पूर्व सभामुख श्री प्रदीप कुमार भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
अहिलेसम्मको अवस्था 1-1 नै रहेको छ।
त्यसै गरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिकाका
चर्च टक टक खेल्नु यिनीहरूको मारो 4-5 नम्बरले झन्डै।
के हो के हो बुझेन त्यसले त।
फेरि पनि एरिक विष्टको फ्रिकिक हान्न तर्खर हुनुहुन्छ। पहिलो गोल उहाँकै फ्रिकिकमा अनन्त तामाङको हेडबाट गोल भएको थियो। यो चाहिँ अलिकति फेरि पनि चर्च बोइजको खुट्टामा बल।
हेर्दै गर्दैन हान्यो होला है।
कर्नर भयो भने 25औँ संस्करणको बुढा सुब्बा गोल्ड कपको आजको फाइनल खेल पनि मध्यान्तर भएको छ र अहिलेसम्मको नतिजा 1-1 रहेको छ। होइन त?
हेलो,
कसले जित्छ भन?
1-1।
यसको साथसाथै अहिले भर्खरै सम्पन्न
कसले जित्छ? एनआरटीले जित्छ, थाहा भइसक्यो।
चर्च बोय, चर्च बोय, चर्च बोय, चर्च बोयले जित्छ।
रुने मान्छे पनि हो।
को हो रुने?
त्यहाँ फाइनलमा चाहिँ कति पर्यो देखाउ त?
सर 50।
आमामा यार, बदाममा 50 पर्यो यार, बदाममा। आमामामा।
खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
मध्यान्तर पछाडिको खेल सुचारू भइसकेको छ। अहिलेसम्मको अवस्था पनि 1-1 रहेको छ।
लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
दोस्रो गोल भएको छ।
सोनाङ सर के छ हौ, 400 हो कि?
दोस्रो गोल भएको छ।
होइन। अन्जन मेरो भाइ, अन्जन।
र प्रमुख अतिथि माननीय मुख्यमन्त्री कोशी प्रदेश सरकार हिक्मत कुमार कार्की
अहिलेको अवस्था 2-1 रहेको छ, चर्च बोइज 2 रहेको छ भने NRT ए church boys, sorry church boys 1 NRT 2 रहेछ।
र उहाँलाई नगद रु 11,000 सहित
अहिले पनि एनआरटीको खुट्टामा बल रहेको छ। अन्जनको खुट्टामा बल
म त हाने खानेवाला पनि छुइनँ।
हो र
संस्थापक अध्यक्ष र धरानको फुटबल जगतको एक हस्तीका रूपमा किशोर राईलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। गोल्ड कप 2081 को औपचारिक समापन समारोहका प्रमुख अतिथि नेपाल सरकार कोशी प्रदेशका मायाको चिन्ह वितरण गरिदिनका लागि पुनः धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङज्यूलाई नै आग्रह गर्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनका लागि गोर्खा प्रहरी प्रणाली कोशी प्रदेश सेल्स म्यानेजर श्री राजु पौडेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
खेलाडी घाइते भएको छ।
17।
पनि गरेका छौँ र हामी त्यो कुरामा अहिले पनि प्रतिबद्ध रहेका छौँ र तपाईँलाई हार्दिक बधाई तथा यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कोशी प्रदेशको फुटबल सङ्घका मानार्थ अध्यक्ष रहनुभएका
पेनाल्टी हुन्छ, मैले फिक्स गरेँ।
लेप्सन के भएर अबुई भनेको?
बल उडेर।
बल उडेर अब जसले बल उडाउँछ त्यसको चाहिँ खतरा। अब तिमी भएन यस्तो।
मेसी भन्छ त नि।
खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 25 का एकराज बुढाथोकीको स्थानमा जर्सी नम्बर 9। त्यसैगरी पर्सि 28 गतेदेखि कोशी प्रदेश स्तरीय प्रिमियर लिग।
Yellow card.
अब लगभग योपालि पनि एनआरटी नै च्याम्पियन हुने सम्भावना देखियो। लगभग सकिन आँटिसकेको छ गेम।
अन्त कमब्याक गोल हो साथी।
योपालि पनि 25औं संस्करण पनि एनआरटी च्याम्पियन भएको छ। 25औं संस्करणको फुटबल पनि बुढा सुब्बा गोल्ड कप पनि।
यसको साथसाथै अहिले भर्खर स्टेज अगाडि गएर लगेर कुर्सीहरू राखिदिनको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छौँ।
ओके, अब फोटो सेसन भइरहेको छ यहाँ चाहिँ। You are feeling?
Feeling very good.
Good.
Yeah.
From which country you are?
Ghana.
Ghana. This is your first year or you were previously playing in Nepal?
No, this is my first time coming. I've been here almost 7 months.
Oh, have you played in Pokhara? Now I think you will be playing.
No, no.
Yeah.
Now I'm going there.
Yeah. Congratulations.
Thank you.
Yeah, you have played yesterday, yes?
Yeah.
Yeah. You lost yesterday against Church Boys.
Yeah. I lost and I think I felt a little pain because today I had to give it back to them because with their same point.
Yeah, you played very well. You scored 2 goals, yeah?
Yeah. I gave my team 2 goals and I think I'm very happy.
Both Yeah.
And I think I really love the club.
Yeah.
And I have to die hard for the club also.
How do you just feel the atmosphere of Nepal in football?
I think Nepal is a very good place to be.
Yeah.
And lastly, I may say I really love Nepal. The people around, the surroundings, and I think the weather also. The weather is quite cool, and I think I really love Nepal.
Yeah. Yeah. From which country you are?
I'm from Ghana.
Ghana. This is your first year or you?
Yeah, this is my first year in Nepal.
Have you contract with NRT or?
Yeah, I have a contract.
I think you will play NSL.
Yeah, I will play also.
Okay, all the best. Yeah, congrats.
Let's I get a club in NSL also.
Yeah, sure you will be playing. Yeah.
A very big opportunity for me.
Yeah, sure you will be getting because you have good game.
Okay.
Okay. All the best. Congratulations.
Thank you. Thank you.
Okay. अञ्जन लडेको गर्दैछ। अञ्जनको खुट्टा चाहिँ पुरै सुन्निएको रहेछ।
खेल साथसाथै पढाइमा पनि ध्यान दिनुपर्छ है। अहिले उसलाई के अरे अमिषा कार्कीलाई चिन्छ नि है, सबैले चिन्छ नि अमिषा कार्की भनेको।
देखाउँदा ल केही भाइको आर्ट चाहिँ खतरा लाग्यो है।
खोइ त नामै रहन्छ त, नाम के भन्नु त?
निश्चल श्रेष्ठ।
निश्चल श्रेष्ठ, बवाल लाग्यो ड्रइङ, खोइ देखाउ त। हाम्रो प्रताप दाजु सेम हेर। अनि अर्को धरान फुटबल क्लबको अध्यक्ष, अहिले भर्खर देखाएको हाम्रो डिएसपी साहब।
ए डिएसपी साहब अझै फिनिसिङ भएको छैन।
प्रताप दाजुको चाहिँ हामी सकिसकेको रहेछ होइन?
हजुर, अस्ति यहाँ ओपनिङको दिन सरलाई गिफ्ट दिएँ।
ए दिइसकेको? ल ठिक छ, ल ल।
ग्रहण गरिदिनका लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी महेश खड्का इलामबाट प्रतिनिधित्व गर्नुभएको थियो, उहाँलाई पनि म सुनसरी जिल्ला रेफ्री सङ्घबाट
अब चाहिँ फाइनल समाप्त पछाडि चाहिँ क्लोजिङ सेरेमनी यता। ल यहाँ चाहिँ रेफ्रीहरूलाई पुरस्कार हस्तान्तरण रहेछ।
एकैछिन है, यो सेटिङ।
रेफ्रीहरूलाई चाहिँ
प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई र अब यो पछाडि उहाँलाई बधाई दिन चाहन्छौँ हामी। यो 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको दौरान उहाँले उत्कृष्ट पत्रकार, उत्कृष्ट समाचार सम्प्रेषण गर्नुहुँदै यो पुरस्कार जित्न सफल हुनुभएको छ।
गोर्खा पत्रकार, गोर्खा पत्रिकाको
उहाँलाई बधाई पनि दिन चाहन्छौँ।
उत्कृष्ट गोर्खापत्र दैनिकको हाम्रो बहिनी हो कि दिदी हो, उत्कृष्ट पत्रकार हुनुभएको छ 25औँ बुढा सुब्बा गोल्ड कपमा। नगद।
कुमार तामाङज्यूलाई म यो म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनका लागि आग्रह गर्न चाहन्छु फाइनल खेलको। र त्यसै गरी ट्रफी वितरण गरिदिनका लागि स्वर्गीय निर्मल क्लब जर्सी नम्बर 18 हेनरी अद्वी पोको र उहाँले नगद रु 10,000 चेक र मेडल प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
नयाँ बनाएको अहिले पहिलाकै राम्रो।
Yes, congratulations, Andrew. Yeah. Congratulations.
न फोटोमै देखेन त।
Yeah. Yes, good.
बोल्छ नि यो नि।
Yes. Keep it up, keep it up.
र अब यो पछाडि उत्कृष्ट गोलकिपरको पुरस्कार वितरण गर्ने कार्यक्रम गरिदिनका लागि धरान हङकङ मञ्चका पूर्व अध्यक्ष नानी चन्द्र सिंह लिम्बुज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी गच्छदार उहाँले best गोलकिपरको पुरस्कार जित्दै नगद रु 25,000 र ट्रफी प्राप्त गर्नुहुने कुरा पनि जानकारी गराउन चाहन्छु।
Best goalkeeper एनआरडीका प्रमेश्वर गच्छेदार हुनुभएको छ। उहाँले पनि नगद 10,000 ट्रफी पाउनुभएको छ।
Best goalkeeper of the tournament is goes to player number 1, Pramije Gachhadar and RD.
अर्को पालि चाहिँ उत्कृष्ट पत्रकार भन्ने क्या हो। हाम्रो Trophy दिनुहोस् न पहिला। अब चेक चेक अलिकति यता सर्दिनुहोस् न ल, अलिकति यता। ल पछाडि लाइभले देखेन अरे कि।
ल यसो छोइदिनुहोस् दुईजनाले ल।
बेस्ट डिफेन्डरको पुरस्कार नगद र चेक बोर्ड हस्तान्तरण गरिदिनका लागि
Best defender of the tournament Padam Bhattarai Church Boys युनाइटेडको।
बिचमा बिचमा अलिकति। ल यता हेर्नु एकचोटि। अब
धन्यवाद दिन चाहन्छु म। र अब यो पछाडि उत्कृष्ट मिडफिल्डरको पुरस्कार
यता यहाँ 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 यहाँ। किन त्यसको कुन गीत छ?
ल best midfielder of the tournament उहाँले पनि 25,000 क्यास प्राइज पाउनुभएको छ र उहाँ चाहिँ हुनुहुन्छ रोहित कार्की नै भने जस्तो लाग्यो।
एउटा गीत त थाहा हुनु पर्यो नि त। सिङ्गल ल।
सिंहले रोहन पैसा खस्ला है।
तामाङ।
समीर तामाङ उत्कृष्ट प्लेयर हुनुभएको छ, उत्कृष्ट forward.
उत्कृष्ट forward, API Power Church Boys United Football Club Lalitpur, jersey number 7।
एक्लै लिन आँटेको धेरै उता भयो त हौ।
लाभको कामना पनि सिंहो धरानको तर्फबाट गर्न चाहन्छौँ।
Best coach
उहाँ छिटै सुस्वास्थ्य भएर फेरि नेपाली फुटबल विकासमा र कोचको महत्त्वपूर्ण भूमिका ब्रान्च म्यानेजर रेवत।
एनआरटीको हुनुभएको छ। ल हाई स्कोरर चाहिँ दुईजना हुनुभएको छ, अर्मान बिडोङ र समीर तामाङ।
बिचमा काटेर धनुष र तीर बाँड्ने है।
र नगद प्राइज चाहिँ 35,000 रहेको छ, जुन चाहिँ 17,500 17,500 चाहिँ।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2000
अब प्लेयर अफ the टुर्नामेन्टको बाँकी छ।
र म API Power Church Boys United Football Club ललितपुरका खेलाडीहरूलाई लाइनबद्ध रूपमा आएर आफ्नो मेडल प्रमाणपत्र ग्रहण गरिदिनका लागि पनि आग्रह।
प्लेयर अफ टुर्नामेन्ट को हुन्छ गणेश दाई? player of tournament को हुन्छ भन्नु त? Guess guess guess. म। ए
API Church Boys United Football Club 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को फाइनल पुग्दै दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। यो बुढा सुब्बा गोल्ड कपको इतिहासमा Church Boys United Football Club पहिलोचोटि फाइनल पुगेर दोस्रो स्थान हासिल गर्न
बुढोको आफ्नै छ फेरि त्यहाँ।
Runner up
र नगद ग्रहण गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। API
cash prize
Church Boys United Football Club ललितपुरका सम्पूर्ण खेलाडीहरूलाई चेक बोर्ड, ट्रफी र नगद हस्तान्तरण गरिदिनका लागि API Church Boys United Football Club ललितपुरले दोस्रो स्थान हासिल गर्दै नगद रु 5 लाख प्राप्त गर्न सफल भएको कुरा पनि म जानकारी
क्यास देख्न सकिन्छ त्यहाँ डालामा।
अशोक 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 छेल्ले हौ, अगाडि आउन अशोक।
गराउन चाहन्छु। जित्ने खेलाडीले नगद रु 1 लाख र चेक र मेडल प्राप्त गर्नुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
बेस्ट प्लेयर कसले जित्छ त? मेरो गेसमा चाहिँ शिशिर लेखी छ मेरो गेसमा चाहिँ, हेरौँ कसले जित्छ
Any guesses? Best player
हो र।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा 2081 को उत्कृष्ट
Best player of the tournament,
नवीन दा चेक मात्रै देखाउनु नि, नवीन दा हो।
खेलाडीले यो दोस्रो चोटि लगातार दोस्रो चोटि ट्रफी उचाल्न सफल भएको छ।
best player of the tournament रु 1 लाख रहेको छ है।
सो
24 जितेको हो र राम्रो त नि त्यो त है।
24औँ पनि उहाँहरूले जितेर चाहिँ रिप्लिका पाइराख्नु भएको छ है।
Jersey number 18 Henry Edwi Poco, jersey number 31 Sandeep Ojha, jersey number 2 Sonam Sodemba Limbu, jersey number 16 Mohit Gurung, jersey number 15 Janmi नजरमा हुनुहुन्थ्यो श्याम माली।
अलिक पछाडि नै आउनु पर्यो, सागर अलिक पछाडि नै आउनु ल, मुनिबाट हो, मुनिबाट ल, मुनिबाट ल, मुनिबाट।
त्यसै गरी न्युरोचोक एनआरटीका सम्पूर्ण अफिसियलहरू र खेलाडीहरूलाई ट्रफी र कुरा पनि म जानकारी गराउन चाहन्छु।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण
फेरि पनि एनआरटी च्याम्पियन भएको छ 2081 सालमा पनि।
2081 को विजेता टिमलाई नगद ट्रफी हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 champion New Road Team Kathmandu. 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 को विजेता न्यू रोड टिम काठमाडौँ सम्पूर्ण अफिसियल एवं खेलाडीहरूलाई बधाई दिन चाहन्छु। यसका साथसाथै आजको सभापतिको आज्ञा अनुसार हाम्रो औपचारिक समापन समारोहको कार्यक्रम पनि यहाँ समाप्त भएको घोषणा गर्न चाहन्छु।
सेलिब्रेसन खोइ।
र आगामी वर्ष यसरी नै भेट हुने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय फुटबल।
उचाल्यो, उचाल्यो, ट्रफी।
आरसी, एउटा गीत देऊ ल, यतापट्टि आउँछ।
ट्रफी माथि उचाल्नु न।
ए, ढले ढले चाहियो। ए, ढले ढले गीत चाहियो।
दियो, दियो, मेरो भाइ। यता, यता, यता। हामी गेम सकेर आरुष र म जाँदैछौँ घर। आरुष के पाएको देखाउ त। आम्मो, आरुषले आरुषको पर्खाइ बवाल खोइ। च्याम्पियन ट्रफीको उयो पाएछ त। यता फर्काउ त। आम्मो, हेनरीले दिएको होला होइन? ल, कस्तो रह्यो त आज गेम भन थोरै? राम्रो थियो है। कति जस मैले यत्रो बेरसम्म राखेर पनि भ्लग बनाउनको लागि आरुषलाई राखेर पनि फाइदै भएछ आरुषलाई। ल, सम्पूर्णलाई मगन भ्लग हेरिदिनु भएकोमा धन्यवाद।